भन्दा नि यो खास मैले एउटा मेरो साथीलाई पहिला खास भन्नुपर्दाखेरि चिठी नै लेखेको होइन, तर त्यो साथी पनि अलिक कवि ऊ पनि लेख्थ्यो नि, त्यही भएर मैले उसलाई नै सम्बोधित गरेर लेखेको हो।
साथी नै।
यो चाहिँ कसरी छ भने, ए कवि बुझ्छौ कि एक कविको भाव, हेर न पालुवा पलाइरहेको छ, त्यसै माझ खुसी नारा लगाइरहेछ, जताततै वसन्तको लहरमा जीवन आफूलाई थुँगा मुना र शीत बनी कुदिरहेछ, हरेक गल्लीमा बार्दलीमा आँगनका चोसाहरूमा वनका एक एक वृक्षमा। तर म चाहिँ मरेको तुल्य झैँ झरेको पत्ता झैँ शरदकै तुषारोले घेरिरहेको छु। शीतल समीर छालको सौजन्य बनी आएकोमा पनि हुरीको बेगले झैँ उड्दैछु घिस्रँदैछु बाँसको खबेट्टा भई। कवि हेर न विरह र उजाडले उजाड अनि शून्यता घन्किएको पो मेरो समाज हुन लाग्यो त। नही कुनै कुनै हर्षको धुनमा चम्किलो भएको छु, नही बिहानी प्वालबाट छिरेको किरणको स्वागत गर्न पर्दा मैले तानेको छु, नही ढकमक्क थुँगा र रङको लाली स्वीकारी तिनको तयारी मुनामा हुँदा मैले कदर गरेको छु, र न त तिमी जस्ता स्रष्टाको रचना खुलेर थपडी पिटेको छु। कवि हेर न खुसीले त ढोकै बन्द गरिन्, तिमी कसरी खोल्छौ भन न। अभावै अभावमा पानीको प्यास कवितामा पिउन थालेको छु, चट्याङको वज्र परे पनि आँसु चाहिँ भोलिको लागि साँचेको छु। धरती छेडी उम्रेको टुसाको हर्षमा भन्दा बगलको वृक्ष दाउरेलाई कुरिरहेको धेरै चिन्तामा छु। तिमी त रवि जस्तै कवि, म त छविको मात्र कवि, एक छाया जो उज्यालोमा पनि अन्धकार, जो यो छायाबाट मूर्त हुन जानेको छैन, एक वादक जसले सङ्गीत बुझेको छैन, एक प्रेमी जसले प्रतीक्षामा माया गरेको छैन। तर अझ यो छायाको पनि मरेको शब्द, नबढेको यात्रा, बितेको बिहानीको एक खेस्रा, नभए एकै लवज सुनिदेऊ न, जो कसैले सुन्दैन तिमी सुन्छौ रे, धेरै थोरै कति छ तिम्रो समय, एकचोटि सुनि त देऊ न। म त जति नै बोलिनी जति नै गज्रिनी, म छायाभन्दा तिमी कविहरूकै हुकुमत र चलन चल्ती रहेछ। म कहिले लामो कहिले छोटो, कहिले अघि कहिले पछि, कहिले एउटा त कहिले आफ्नै दुईटा, तिमी चल्दा चल्ने, तिमी रोक्दा ठिङ्ग, केही नबोल्नेको कथै नसुन्दो रहेछ।